तल कहिले माथि, कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो बैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन। आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
चाडबाडले छपक्कै छोपिसक्यो, के गरेर मनाउने हो कुनी?
हेर नानी, त्यो त आफ्नो जे छ त्यो अनुसार मनाउने नि।
त्यसो भनेर हुन्छ? पल्ला घरे इन्द्रेकोमा घोर्ले खसी कराउन थालिसक्यो। आफ्नोमा भने चाहिँ न घोर्ले खसी छ, न लत्ता कपडा नै किन्या छ, न चाहिँ खाद्यान्न नै किन्या छ। ऊ चाहिँ भने आफ्नो जे छ त्यही अनुसार मनाउनु पर्छ भनेर बस्या छ।
हो त, आफ्नो गक्ष अनुसार चल्नुपर्छ नि। अर्काको देखासिकी गरेर अरूले झ्याल चढ्यो भन्दैमा आफूले धुरी चढ्नु हुँदैन कि। अब चाडपर्व आयो रमाइलो गर्नु पर्यो भनेर चाहिँ नि अनेक थरी ऋण गरेर रमाइलो गर्यो भनेदेखि पछि पछुताउनुपर्छ। कुरा बुझ्यौ?
खै के बुझे भनौँ के नबुझे भनौँ, अब तिमीलाई मतलब छैन भने मलाई झन् बाल मतलब।
अनि बिमली, घर त चिरिच्याट्ट बनायो नि।
छ छ, दुले भित्रिने जस्तै चिटिक्क बनाइदिएछ। साँच्ची बुढा, आज को आउँदैछन्?
माग्ने आउँदैछन् के माग्ने।
ठुइक्क तिम्रो बुद्धि, माग्ने आउँदा पनि घर यसरी सिँगार्ने हो त? माग्ने आउँदा त कि 20 रुपियाँ दिने हो, नत्र बटुकामा चामल लगाएर यसो दिएर पठाइदिने हो।
त्यो त हो, तर हामी कहाँ आउने माग्ने चाहिँ अलिक फरक खालका छन् के, त्यस्तो खालको माग्ने।
अलिक फरक भने चाहिँ कस्तो? कि मिनिस्कर्ट टाइपको कि फरिया टाइपको?
त्यस्तो होइन कि बिमली, फिल्म खेल्ने मान्छे, सारा मान्छेलाई हँसाउने चर्चित माग्ने केदार घिमिरे आउँदै हुनुहुन्छ के।
ए त्यही अहिले लाक्ताले हानेर बारीका पाटामा पुऱ्याइदिन्छु भन्ने होइन नि त?
हो।
दाइ भाउजू सन्चै, के छ खबर? तपाईँहरूको ठुलै मिटिङ चलिरहेको थियो क्यारे, मैले त सोध्दै नसोधिकन भर्याङ चढेर फुत्त छिरिहालेँ।
अब फुत्त छिर्ने त तिमी चिबेको बानी नै हो नि। त्यहाँ माथि बिना सोधखोज बुढाबुढी गफ गरिरहेको ठाउँमा भर्याङ चढेर चाहिँ किन माथि आएको?
भर्याङ चढेर नआएर के हेलिकप्टर चढेर आउनु त कि प्लेन चढेर आउनु? फाल्तु मान्छे।
हेर बुढी, यिनीसँग त भन्नै सकिँदैन भने के के भन्छ भन्छ, अनि के भन्न आइयो त?
अब भन्नलाई त होइन, माग्न आएको म।
के माग्न आइयो त चिबे?
आज म तपाईँहरूलाई गाह्रो हुने गरी माग्दिनँ, झ्याप्प 5000 दिनुहोस्, म गइहाल्छु।
के रे के रे, झ्याप्प 5000 रे? तैँले हामीलाई राख्न दिएछस् 5000 कि तेरो हामी ब्याङ्क हौँ? थपक्क खाता खोले जस्तै झिकेर दिनलाई।
त्यही त चिबे, भन्ने बित्तिकै दिन त सकिँदैन नि।
ल ठिक छ, तपाईँहरूलाई यो 5000 महँगो भयो जस्तो छ, मैले 2000 घटाइदिएँ, 3000 दिनुहोस्, म गइहाल्छु।
ओहो, 3000? 3000 पनि दिन सकिँदैन चिबे।
अब यो 3000 पनि महँगो भयो जस्तो छ, 1000 घटाइदिएँ, 2000 दिनुहोस्, म गइहाल्छु।
2000 त के हेर चिबे, 1000 मागिस् भने पनि हामी दिन सक्दैनौँ।
ल ल भयो, धेरै के गन्थन गर्नु, 500 होला दिनुहोस् न त, म गइहाल्छु।
500 पनि छैन।
के रे, 500 रुपियाँ पनि छैन रे? 50 रुपियाँ त छ होला।
50 पनि छैन चिबे।
थुक्का, कस्तो भिखारीकोमा आएछु म। यसो गर, तिमीहरू बुढाबुढी नै मसँगै हिँड।
होइन, हामी बुढाबुढी तँसँग कहाँ जाने नि?
मसँगै माग्न हरिकङ्गालहरू। ल लाओ, यो 50 रुपियाँले मजाले दसैँ मनाऊ।
ल हेर, दिमाग खान्छ तातो थाहा, 50 रुपियाँ फालेर मऱ्यो।
चुप लाग्यो तिमी।
तैँले चाहिँ किन टिपे कि?
दसैँको बेलामा यो 50ले पनि कत्रो काम पो गर्छ त।
लोभीको भाँडो कुबिन्डो।
तिमी छौ उबिन्डो।
नचाहिने। फोन आयो, फोन।
फोन आयो, फोन। उठाउ उठाउ।
हेलो, ए हजुर हजुर, ए आइसक्नुभयो? ल म आइहालेँ, 2 सेकेन्ड है, 2 सेकेन्ड।
हस् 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 हस्। माग्ने कि माग्ने माग्ने आइसक्नु पर्यो। म लिन जान्छु, त्यहाँ बढी मकै भुटे जस्तो भुट्ने नि फेरि माग्नेलाई।
गोलछेडोमा आइसके रे।
गोलछेडोमा आइसक्यो है।
ल ल
ल
ल हेर, भनेको नमानौ बुढा रिसाउलान् भन्ने डर, मानौ कामले आफैलाई थिच्छ।
बसौँ केदारजी, गाउँठाउँ यस्तै छ। मेरो दैलोमा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना, धन्यवाद।
हजुर, एकदम मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
अनि अरू के के गर्दै हुनुहुन्छ आजकल?
अब आजकल त यही त हो नि, माइती घर चलचित्र आउन लागेको छ।
मैले त्यो ठाउँ ठाउँमा तपाईँको त्यो जिउमा चाहिँ डोरीले बाँधेर गरेर बसेको मैले देखेको छु।
पोल पोलमा
पोल पोलमा अहिले केदारै केदार छापिएको छ।
हजुर पोस्टरै पोस्टर राख्नु भएको छ। अब माइती घर लगभग आउन पनि लाग्यो, करिब एक हप्ता मात्रै बाँकी छ।
ल त्यसको लागि धेरै धेरै शुभकामना होइन। अब माइती घरमा को को हुनुहुन्छ हजुर बाहेक?
माइती घरमा चाहिँ अब धेरैजना हुनुहुन्छ, तैपनि उपासना हुनुहुन्छ, प्रकाश सपुत हुनुहुन्छ, श्यामाश्री शेर्पा हुनुहुन्छ, धीरज मगर हुनुहुन्छ,
ए आहा, डिरेक्सन कसले गर्नुभएको छ हजुर?
डिरेक्टर चाहिँ मिलन तामाङ,
आहा, ल धेरै धेरै शुभकामना, त्यसको पनि अग्रिम शुभकामना।
प्रोड्युसर चाहिँ हाम्रो रोहित अधिकारी,
रोहित अधिकारी हजुर, मैले पनि देखेको छु त्यो। यो दसैँको विशेषतः तपाईँलाई धेरै धेरै शुभकामना। अर्को दसैँमा यो अहिले चाहिँ नि दुईवटा फिल्ममा लागिरहेछ, माग्ने राजा पनि चलिरहेछ, यो माइती घर पनि अब चल्दैछ, अर्को जेरी पनि आउँदैछ तिहारमा।
जेरियन टप।
अर्को वर्ष चाहिँ नि 7वटा होइन 10वटा आओस्, अहिलेको तेब्बर चौबर आओस्, त्यसको लागि धेरै धेरै शुभकामना। अलि टाढैबाट गयो
हजुर धन्यवाद सर।
बुढी, यहाँ को आएको छ हेर्न आइज त।
ए हजुर, अब हजुरले बिहा गर्नुभयो?
बिहा गरेँ
ए बिहा नगरी लाइफ जाला जस्तो भइरहेको।
भित्र काम गर्दैछु कि म?
होइन, छैन, त्यो त छैन। आइज न छिटो, यहाँ को आएको छ बाहिर हेर्न आइज छिटो
भित्र काम गर्दैछु म।
छिटो आइज भने यहाँ।
के भयो के भयो?
उहाँ हेर, यता होइन उता हेर्न उता।
कता? आमा माग्नु
हजुर
आमै
उहाँ नै हो।
हजुर हजुर,
ए कस्तो राम्रो नाच्नुहुन्छ नि त हजुरले,
कस्तो उहाँ भनेको? आमै कस्तो तपाईँ भने?
त्यस्तो नाच्ने बुढी पाएको?
नाच्ने मात्र होइन, उसले त लछार पछार पार्छ, टिकटक बनाउँदाखेरि झन्डै मलाई मारे कि।
ए ज्योतिष पनि हो क्या, हात हेर्ने कला हेर्ने?
त्यो नछो न नछो,
तिमी चुप लाग। माग्नु बिर्सौ तिमीले, हिरो भएपछि त सबै कुरा बिर्सौ है।
हजुर हजुर
हामी डेटिङ गएको, अनि नाचेको, अनि फिल्म हलमा गएर कुनाको सिटमा बसेर फिल्म हेरेको बिर्सौ तिमीले?
त्यो डेटिङ होइन कि बिचरा केदारजीलाई त्यसो नभन्न। केदारजी सुटिङमा आएको बेलामा तँ चाहिँ त्यहाँ अटोग्राफ लिनु गएको, अनि यसको टुटे फुटे इङ्ग्लिसमा नलाग्नुहोस् है केदारजी।
चुप लाग तिमी। हेर हेर, तिमी झन् भाग्यमानी रहेछौ।
कसरी
माग्नुसँग मेरो भए त, बिहा भए त अहिले त म माग्ने रानी बनेर आउँथेँ यहाँ। मलाई माला लाउनु पर्थ्यो, स्वागत गर्नु पर्थ्यो।
ल ल गर्दा नगर झन् चिनाइदिउँ भनेर बोलाएको त्यहाँ
तिमी आएर पहेँलै भएछ त।
हजुर।
के
त नछो भन्छु।
पहेँलो त माला माला भएको छ नि पहेँलो त।
कस्तो उसिनो कर्ण जस्तै भएको तिमी बाबै। खै यता अलि यता आउनु।
ल
के गरेर
ल भयो भयो नानी, अब जाऊ तिमी भित्र।
जान्नमा
होइन मेरो यहाँ धेरै कुरा छ कि केदारजीसँग।
बल्ल एक्स बोयफ्रेन्डसँग भेट भएको
कहाँ हुन्छ भने
यसो गर्नु नि त, उहाँको सट्टा तपाईँ जानु नि त भित्र।
तिमी चुप लाग।
ए
छोइराख न एकछिन, छोइराख।
होइन होइन, उहाँको सट्टा तपाईँ जानु।
अब केदारजी नै तातेपछि मैले के भन्ने अब?
कि तिमी बाहिर बसेर मान्छे हेर है।
यो त के हो, यो सेन्सर हुन्छ कि
होइन होइन, भित्र म काटिहाल्छु नि, भित्र जाऊ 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 भित्र जाऊ।
जाउँ जाउँ,
यहाँ धेरै कुरा छ कि म केदारजीसँग
म जाने भने
यसो गर्नु न, यहीँ बसेको बेलामा सोध्नु न, होइन?
सोधौँ त, उता फेरि तिउन डरला।
यहीँ बसेको होइन, सोध्नु सोध्नु गर्नु खोजेको थियो।
यसो गर नि त, तिमी भित्र जाऊ, मेरो गोप्य कुरा छ क्या उहाँसँग।
के के गोप्य कुरा आउनु नि, हाम्रो झन् महागोप्य कुरो छ, म त जान्न।
यो माग्ने राजालाई खुवाउनलाई त्यहाँ चाहिँ दुनियाँ चाहिँ धिनो सुनो पकाएको छ, अर्ग्यानिक खानेकुराहरू त्यो खुवाउनलाई रेडी गर्नु परेन?
ए त्यो त पऱ्यो।
अनि
माग्नु बेबी, म भित्र 84 व्यञ्जन रेडी गर्छु, यहाँ गफ गर्दै गर ल मेरो अहिलेको भ्याट्टेसँग है।
हजुर हजुर हस् हस् हस्। यो भ्यात्तेसँग चाहिँ कसरी परियो त खास?
कसरी पर्नु नि, तिमी उता फिल्म खेल्न गएपछि अब एक्लै भयो, अनि राति निन्द्रा नलाग्ने, छटपट हुने, कोल्टे फेर्न गाह्रो हुने, अनि आवेशमा आएर यतातिर भ्याट्टेमा फोर्ने।
अँ एउटा भ्यात्ते नभई भएन। अँ अँ अनि कोल्टे फेर्न गाह्रो भयो भने बोयफ्रेन्डै फेर्दै।
यो स्क्रिप्टमा छैन के, तिमी भित्र जाऊ नि, स्क्रिप्टमा छैन यो, भित्र जाऊ तिमी।
त्यही पनि अझै पनि केही बिग्रेको छैन, I not mind. अहिले खानेकुरा खाउँला अनि कुरा गरौँला है बेबी।
हस् हस्।
ल भयो भयो।
खुसी लाग्यो।
अब यो मेरो दैलोमा यस्तै हो, बुढी पनि अचम्मको, खोइ दैलो खाउला खाउला गर्ने, अनि अतिथिले पछि गएर मिस गर्ने।
यस्तै हो यो किस दैलो रहेछ। किस खाउला खाउला जस्तो गर्ने किस दैलो मिस गर्ने।
त्यो त छ।
हजुर ए हजुर
एउटा गोप्य कुरा छ, तपाईँलाई एक दुईवटा कुराहरू म सोध्छु अलिक सेन्टिमेन्टल तरिकाले क्या, होइन?
हजुर ए हजुर प्लिज।
केदारजी भयङ्कर अहिले व्यस्त कलाकार होइन त?
हजुर हजुर अवश्य।
तपाईँको विचारमा दुःख के हो, सुख के हो?
सुख दुःख भन्ने कुरा चाहिँ मनको सन्तुष्टि रहेछ मैले बुझ्दाखेरि चाहिँ। नहुँदाखेरि त सुख भनेको पैसा नै थियो।
तपाईँले त त्यो बेला त भयङ्कर दुःख गर्नुभएको थियो नि त, त्यो
हजुर त्यो बेलामा चाहिँ अब पैसा भयो भने चाहिँ सुख हुन्छ कि भन्ने कुरा होइन। सुख भनेको चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि भन्ने चाहिँ रहेछ भनौँ।
हजुरलाई त्यो कलङ्कीको याद छ है, त्यो बेला कति दुःख थियो।
हजुर हजुर
त्यो दुःख गरेर त आज चाहिँ केदार घिमिरे यसरी चाहिँ नि हरेक फिल्ममा बिकिरहनु भएको छ, टिकिरहनु भएको छ।
हजुर
तर एउटा मान्छेहरूले भन्छन् केदार घिमिरे खालि एउटै मात्र अभिनय गर्छ भन्छ, के हो खास?
हजुर। अब मलाई धेरैवटा आउँदा पनि आउँदैन खास, म नडाँटी दर्शकहरूलाई भन्दाखेरि चाहिँ। अब मैले गर्न सक्ने भनेको 3-4वटा क्यारेक्टर छ। एउटा 14 घरे दादा भन्ने छ, अर्को एउटा यो साइबर सेक्युरिटीमा मैले यो लकडाउनको बेला 43 एपिसोडको एउटा गरेको छु, अर्को एउटा क्यारेक्टर पनि हुन्छ। एउटा मधेसको पनि मलाई अलिअलि गर्न आउँछ, अलिअलि आउँछ, त्यस्तै त्यस्तै 4-5वटा आउँछ।
त्यो त तपाईँ गर्नुहुन्छ, मलाई थाहा छ त्यो।
तर त्यसमध्ये दर्शकले रुचाउनु भएको चाहिँ यो माग्ने बुढा भन्ने क्यारेक्टर, हाइका रमाइलो भन्ने चाहिँ, अनि उहाँहरूले जे मन पराउनु भयो त्यसैलाई नै गरौँ भन्नुहुन्छ निर्माता निर्देशकले। अनि म त्यही नै गर्दा गर्दै अहिलेसम्म त्यही नै भयो,
जस माग्ने राजामा पनि त्यही स्टाइलकै गरेर
त्यही छ। तर अब स्टाइलहरू त फरक फरक छ, मेरो गेटअपहरू फरक छ, तर त्यो लवज, हजुर लवज मात्रै त्यो भनौँ न।
त्यो त राजै हुनुभयो नि सिरकोस लगाएर।
हजुर
जिन्दगीमा कतिपटक रुनुभयो, किन रुनुभयो?
जिन्दगीमा त अब सङ्घर्ष, जिन्दगी मेरो सङ्घर्षै सङ्घर्ष छ। म धेरै पटक रोएँ होला, किनकि अब मेरो जिन्दगी प्रायः दर्शकहरूलाई थाहा पनि भइसक्यो, कठिन यात्रा छ, त्यसमा धेरै पटक रोइयो होला।
यो जिन्दगी चाहिँ खास के हो त केदारजी? अब तपाईँ हामीले त भोग्दै पनि आएको हो, अहिले यो मेरो दैलोमा आउनुभयो, साह्रै खुसी लाग्यो होइन? खास जिन्दगी के हो त?
जिन्दगी चाहिँ त्यो बेलुनमा हालेको पानी जस्तो हुँदो रहेछ कि, त्यसलाई कसैले थेप्चो बनाएर जिन्दगी थेप्चो भन्छ, कसैले चेप्टो भन्छ, कसैले गोलो भन्छ। त्यो चाहिँ अब आफू आफ्नो जिन्दगी कसरी उहाँहरूले जिउनु भएको छ त्यस्तो हिसाबको परिभाषा हुँदो रहेछ। कसैले जिन्दगीलाई यात्रा भन्दा रहेछन्, कसैले जिन्दगीलाई सङ्घर्ष भन्दा रहेछन्। अब भर्खर लभ परेको मान्छेलाई कसैलाई सोध्यो भने जिन्दगी भनेको प्रेम हो भन्ला। त्यसै फरक फरक रहेछ यसको परिभाषा। अब मैले अब यहाँसम्म आउँदा मेरो परिभाषा अहिले चाहिँ जिन्दगी भनेको चाहिँ अनुशासन रहेछ जस्तो लाग्छ अहिलेलाई चाहिँ।
आहा, ल एकदम धेरै धेरै खुसी लाग्यो, मलाई नि मन पर्यो।
हजुर हजुर
म चाहिँ भन्छु जिन्दगी चट्याङ हो, झिलिक्क आउँछ जान्छ, उज्यालो हुन्छ फेरि अँध्यारोमै जान्छ, अँध्यारोबाट आएर अँध्यारोमै जान्छ।
हजुर। अँध्यारोमै जान्छ।
एउटा सफल कलाकार बन्नको लागि के गर्नुपर्छ त अरूलाई तपाईँले भन्नुपर्दाखेरि?
धन्यवाद छ तपाईँलाई। अब किनभने यो प्रश्न यति धेरै अन्तर्वार्ता दिँदैन कसैले सोधेन होइन, यति मैले 50वटा अन्तर्वार्ता दिएँ होला, कसैले पनि सोधेनन्। मेरो विचारमा एकदम कम आउने प्रश्नमध्येको यो। धन्यवाद छ प्रश्नको लागि, धन्यवाद छ।
धन्यवाद।
अब किनभने किन यो मैले तपाईँलाई भनेँ भने धेरै मान्छेले पारिश्रमिकका कुरा गरे होइन, सबभन्दा बढी पारिश्रमिक लिने भने, सबभन्दा बढी कर बुझाउने कलाकार पनि भने, त्यो सबै भने। तर त्यो कलाकार बन्न चाहिँ के कताबाट आउने होला भन्ने कुरा चाहिँ नयाँ अहिले भर्खर अभिनय सिकिरहनुभएका भाइ बहिनीहरूलाई जान्न मन होला, त्यो चाहिँ बताइदिनु, सोधिदिनु भएन कसैले होइन। अब त्यो आफ्नो बाटो हुन्छ सबैको। मेरो बाटो चाहिँ एउटा मेहनत र इमान्दारिता, मेहनत र इमान्दारिता दुईवटा कुरा क्या होइन, त्यो गधा जस्तो काम गर्ने र इमान्दारिताका साथ गरेपछि चाहिँ मैले बुझ्दा चाहिँ के छ भने हामीलाई काम गर्ने मान्छेको खाँचो छ नि त चलचित्र क्षेत्रमा, टेलिफिल्ममा पनि, फिल्ममा पनि, म्युजिक भिडियोमा पनि, जेमा पनि हामीलाई कस्तो मान्छे चाहिएको छ भने त्यो तिर्खा लगाए पानी ल्याउन भन्दा फुत्त ल्याइहाल्ने, अब क्यामेरा खिच्ने मान्छे पनि एकदम अड एङ्गलमा बसेर पनि खिचिहाल्ने, रुखमा गएर पनि खिचिहाल्ने, तलतिरबाट माथितिर पनि खोलामा गएर पनि भिरमा पनि खिच्छ, दुःख सुख सबै पनि एकदम मेहनत गर्ने मान्छे।
आहा, सल्युट सल्युट। आहा, 100%। दुःख सुखलाई बुझेर अगाडि बढ्ने मान्छे चाहिँ
लाइट टल्काउने पनि हामीलाई त्यस्तै चाहिएको होला, अभिनय गर्ने मान्छे पनि त्यस्तै चाहिएको होला।
त्यही भएर त तपाईँ आज यो ठाउँमा पुग्नुभयो नि।
अभिनय मात्रै नभएर सुटिङका क्रममा अरूलाई सरसहयोग गर्ने खालको मान्छे पनि हामीलाई चाहिएको छ।
यो अलि लामो भयो क्या तपाईँले उत्तर दिएको, सर्टकट भयो क्या।
हजुर, सर्टकट मेहनत र इमान्दारिता नै हो नै।
सफल कलाकार बन्नको लागि एकदम सल्युट छ त्यसको लागि।
हजुर।
नरिसले नमाइले के हो कता हो?
म यो त हो,
आमै यस्तो अनुहार भएको माग्ने राजा रे टिकारो सब के गरेर काल
मैले अघि नै भनेको थिएँ नि केदारजी,
सर्लक्कै मर्न सकेन म। आमा नि हुन्छन्, आमा नि झन्डै मर्न आँटेको थियो।
ओहो, यो आँगा त जिउँदैछ होला है।
तिमी आउँछ पनि थाहा पाएर यति चाहिँ औषधि खाएर बाँच्यो म। तिमी आउने थाहा भएर रातभरि
कोरोनाले पनि तिम्रो त लैजाला लैजाला जस्तो भएको थियो होइन?
लान्छु भनेको थियो, तर अहिलेसम्म बिहे नै भएको छैन भनेर एकजना छोडिदियो नि लैला।
ए ए हजुर,
अनि छ नि घरमा परालो बारीमा बन्सो, तिम्रो खबर सन्चो कि बिसन्चो
बिसन्चो ए ज्यावन मुला सन्चै छ,
है।
त्यो ज्यावन मुला भनेको नि, ज्यावन मुला भनेको अनि अलिक परैबाट कुरा गऱ्यो भने नि त।
ज्यावन मुला राम्रै छ, ठिकै छ भनेको
अब अहिलेसम्म एउटा केटोले पनि नपट्याएको केटी हो म। यता नजिक नजिक सर्दा केही कुरो मिलाइहाल्छ कि भनेर।
अब उहाँको माइती गरेर आउँदैछ कि
अनि छ नि माइती घर आउँदैछ, तिम्रो त्यो माइती घर भन्ने मैले हेऱ्यो हो कि के
चलचित्र,
ट्रेलर हेऱ्यो होला।
हेऱ्यो हेऱ्यो लो खस्यो।
ट्रेलर
तिमीलाई देखेर मेरो फुली पनि लजाइल्यौ त।
त्यो टिपेर लगाउ न।
लजा लजा, ओहो कठै भएर
आमा तिमीलाई देखेर लजाएको, खास म लजाउने मान्छे त होइन, फुलीहरू चाहिँ यस्तो कालो मान्छे देखेर लजायो।
लजा कि
हेऱ्यो त्यहाँनिर चाहिँ हाम्रो यो तामाङ रिमठिम हो, रिमठिमको सबै झल्काएको रहेछ।
रिमठिम।
त्यो देखेर मलाई आखुम खुसी लाग्यो। तर एउटा कुरो चाहिँ मलाई के दुखी लाग्यो भने त्यहाँनिर त्यो हिरोनीहरू देख्दाखेरि ओहो कस्तो नराम्रो मान्छे राख्या भन्ने जस्तो पनि लाग्यो।
किन
किन त्यस्तो लाग्यो?
त्योभन्दा म राम्रो छ भन्दानिर लैजान्छ कि भनेर।
ए आफूलाई पनि लैजान्छ कि भनेर त्यस्तो भने
अब कतिवटा
अनि राम्रो भए त पहिले चाहिँ नि निर्माताले बोलाएर एग्रिमेन्ट गरेर खेलाइहाल्थ्यो।
अब निर्माताले पनि के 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 भनेको सुन्छ त्यो हो कि भनेर डर लागेर म फोनै उठाउँदैन है।
त्यस्तो। ए हजुर, अब त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ के छ भन्दाखेरि तामाङ भाषाको धेरैवटा फिल्महरू बन्यो,
सबै कहाँ त्यस्तो हुन्छ नि त। त्यो भनिदिनु त।
त्यो तामाङ भाषाकै फिल्म त होइन, संस्कृति चाहिँ झल्क्यो।
तामाङ कला संस्कृतिसँग सम्बन्धित फिल्म हो। त्यसमा चाहिँ नि धेरै कुराहरू छ। त्यो तामाङको तपाईँहरूको कल्चर हुन्छ नि, तपाईँहरूको तामाङ राज्य थियो, तामाङहरूको के थियो भन्नेदेखि भित्री कुराहरू एकदम धेरै छ तामाङ थेराङमा। त्यो एकदम खेल्न पाउँदा मलाई एकदम खुसी छ। म चाहिँ तामाङ गाउँमा हुर्केको मान्छे, हिँड्न क्या
अनि तिम्रो हिँड्नु है, तिम्रो त्यो डाइलग छ नि ल्याप्प ल्याक पछि पुग्नु भने एक चानस भन त, मलाई आँखोमा राम्रो लाग्छ त्यो।
ल्याक्प ल्याक ल्याक्प ल्याक्प आछेको मुला चुजा चुदा छ आछेको मुला
ओहो nga त तिस्यो फेदा
त्यो भने के
थेदा थेदा छेक थेदा छेक।
फेदो है च्यागोले नाक च्यागोले
मैले त बुझिनँ, त्यो अब सबैले बुझाइदिउँ, त्यो भने के हो?
त्यो भनेको तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, हामी चाहिँ ठिक ठिकै छौँ भनेको होइन।
ए मलाई राम्रो भन्नु खोज्यो।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो
त्यस्तो चाहिँ
ए तिम्रो त हाँसो मात्र होइन, तिम्रो अनुहारै राम्रो छ ल।
है, कसैले पनि लाँदैन के गर्नु राम्रो भएर।
लाँदैन, म खोजिदिन्छु। एकजना च्याङमा चाहिँ मेरो गाउँतिरको चाहिँ
तपाईँको एउटा छोरो पनि थियो हाँडी घोप्टे जस्तो, त्यो के त के भयो?
हो हो छोरा छ, घरमै छ,
हाँडी घोप्टै छ कि अलिकति तिमीभन्दा राम्रो छ
त्यस्तै छ, जस्तो जन्मिएको थियो त्यस्तै छ त्यो।
हो? गर्लफ्रेन्ड कोही छैन भन्दा मलाई बुहारी बनाइदिनु हुन्छ।
ए त्यस्तो
ल छिमेकी बहिनी अब के के सोध्नुपर्छ सोधिहाल।
अब सोध्ने त धेरै थियो, अब
हजुर
उहाँलाई हतार छ,
हतार भएर के भयो त, यस्तो राम्रो मान्छे देख्दा त जाबो हतार र सतार होला।
हजुर हतार नसतार छ
राम्रो मान्छे धेरै ठाउँमा व्यस्त हुन्छ कि, त्यही भएर ठाउँ ठाउँमा पुग्नुपर्छ उहाँलाई।
र
हाम्रो घरमा मात्रै पाहुना होइन, अरू ठाउँमा पनि पाहुना लाग्न जानुपर्छ।
यस्तो अनुहार भएको राम्रो, यस्तो अनुहार भएको राम्रो
उहाँ के जेरीमा नि उहाँ जाँदै हुनुहुन्छ अहिले, उहाँ
जेरी अन टप पनि छ स्पेसली तिहारमा,
छ छ।
त्यहाँ पनि पाहुना लाग्न जाँदै हुनुहुन्छ।
त्यो चाहिँ तिहारमा।
जे होस् माग्ने भए पनि राजा भयो, त्यसमा चाहिँ म आँखामा खुसी छु है।
हजुर
अब मान्छेले 61 लाख लियो भनेर भन्यो, त्यो के कुरो हो खासमा मलाई परास्त पारिदेऊ त।
ए हजुर, अब त्यो पारिश्रमिकको कुरा चाहिँ नगरौँ भन्ने छ हाम्रो सकभर।
तिमीले एउटै इन्टरभ्यूमा त भन्यो त, फेरि मैले सोध्नु चाहिँ क्या न।
त्यसमा चाहिँ त्यही हो, अब आइसकेको छ त्यो 51 लाख रुपियाँ लिएको र त्यसको कर पनि नेपाल सरकारलाई तिरिसकेको भन्ने कुरा छ।
केदारजी,
अनि मैले अझ 10 लाख रुपियाँ दिन्छु भनेको सुनेको छ हो।
अझै धेरै नाफा भयो भने चाहिँ अझ 61 पुर्याउने भने दिन्छु भन्ने भनेको छ, दिन नि बेर छैन।
अनि मैले एउटा कुरो नबुझेको के, तिमीले लियो त लियो, दुनियाँले किन तातो भयो यो?
हजुर
तिमीले लियो त लियो, त्यसले दियो, तिमीले लियो चोर्यो र के
अरूले लिन पाएको थिएन, त्यही भएर त्यो डाहा गर्यो।
यस्तो हुन्छ।
तर यसो हो, अब तपाईँको नाम त अर्को पनि थप्यो कि, मेरी भाषाबाट माग्ने बुढो भयो होइन?
हजुर हजुर हजुर
अब त्यो फिल्मबाट त माग्ने बुढो उर्फ 61 लाख
होइन? तर जसले जे भन्यो भने प्रगतिको बाटोमा चाहिँ लम्किरहने हो।
होइन?
हात्ती हिँड्दै गर्छ, जब कुकुरहरू खोक्दै गर्छ, होइन त?
भन्नुको मतलब आफू प्रगति गर्दै जाने हो, हल्ला खल्ला भइरहन्छ, हल्ला खल्ला नभएदेखि त्यसको मान इज्जत पनि हुँदैन।
हजुरहरूको चाहिँ आशीर्वाद लागिरहोस्।
हाम्रो त सधैँ आशीर्वाद छ नि, तिमी भोलि यहाँ आउँछ रे भनेर हिजो राति नै फिल्म हेर्न गएको, 500 रुपियाँको टिकट काटेछ ठिक त।
ए ए हो है त्यस्तो।
अनि तिमी आउँछ फेरि के सोध्ने भने
मैले चाहिँ फेरि यहाँ छरछिमेकी कोही आयो भने पैसा दिनु है भनेर उहाँलाई राखिदिएछ।
ए मलाई छ, म व्यवस्था गराउला पछि, अहिले चाहिँ ठ्याक्कै जानु, पछि म व्यवस्था गरिदिन्छु।
उहाँलाई राखिदिएछ। अहिले जाने बेलामा 500 दिनु।
ल
अब हाम्रो घरमा यसो छ्याङ छ्याङ खाएर जानुपर्छ।
स्याङ स्याङ आएर आएर थुङ्दो भयो खाना सुरे ए चुर दिउँ हिँड्न
चुरे नलगिदिउँ चुरे मुला, अहिले दिम्री कोही पनि छैन, कोही पनि छैन, के नि।
छैन छैन, त्यस्तो बेला त जानै हुँदैन। नभए त्यस्तो बेला त भएको बेला मात्रै, अरू आपा आमा भएको बेला मात्रै जानुपर्छ।
अब आमा चाहिँ अहिले मेलातिर गएको छ।
ए मेलातिर गएको
तपाईँ यसो जाडसाड खानु मन लाग्यो भनेदेखि यहाँ छ। तपाईँको साथीलाई पनि कसैले टुच्चो लाउन मन कति खानु लागेको, यो त आएको भए
ल अब घरमै गएर मिलाउने
यसले पनि जाँड खायो क्या, अडिँदै अडिँदैन।
त्यही त, म त खाँदैन, तिमीलाई खुवाएर चाहिँ के यो खान्छ भन्नु नि, यो लगायो ठिकै छ।
यसले के यसले ओहो कस्तो
अब माइती घरको पनि सफलताको कामना, त्योभन्दा पछि जेरी अन्टप,
जेरीको
जेरी अन्त
त्यसको लागि पनि धेरै धेरै शुभकामना। कुनै कुनै फिल्ममा चाहिँ अब तिम्रो जस्तो अनुहारलाई मै जस्तो फिट हुन्छ हो कि, प्रोड्युसरलाई भनेर हुन्छ कि, जुधेर हुन्छ कि होइन, घुस दिएर
हो नि हो नि।
होइन, मलाई भने हुन्छ, मलाई
हुन्छ कि, मोलै हिरोनी खेलाउनु पर्यो। यति भए मलाई जिन्दगीमा केही चाहिँदैन। अब एउटा हिरोनी, अब नि कस्तो नाच्छ म हेर्ने,
नाच्न आउँछ नाच्न? माइती घरमा त उपासना र त्यो श्यामाश्री भने त छम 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 गर्छ।
तिमीले कस्तो नाच्यो हिजो, के हो त माग्ने र त म
ए
जोकर नाचेको जस्तो, त्योभन्दा त कस्तो घच्ची नाच्छ म।
हो ए ल ल अब नाच्ने ठाउँमा चाहिँ
नाच्ने ठाउँमा
नाच्ने ठाउँमा होइन भने बोल्ने ठाउँमा हेर त मेरो बोली कस्तो।
बोल्ने ठाउँ।
नाच्ने बोल्ने सबै थोक गर्ने ठाउँमा म रिफर गरिदिन्छु, त्यसपछि जाने।
अब 61 लाख चाहिँदैन, त्यही
अब
अहिले चाहिँ त्यहाँ
10 लाख जति भयो भने त म त गरिदिन्छु है, 10 लाख जतिमै गरिदिन्छु ल, 61 किन होइन।
ल
हजुर
ल अब मलाई एकदम तपाईँले भेटेर खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
अब अन्तिम प्रश्न, अब सबै यो हाँडी घोप्टीले सोधिहाल्छ, अर्को पनि आउँछ अरे, त्यसले पनि सोध्ला, मैले मात्र कति सोध्नु होइन छ नि।
हजुर ए हो
त्यो 61 लाख 51 लाख त पायो नि, पायो।
पाएँ पाएँ पाएँ।
त्यो पाएपछि त्यहाँबाट तिमीले कति चाहिँ यसो अरूलाई दिन्छु, कति चाहिँ म गर्लफ्रेन्डलाई दिन्छु भन्ने सोचेको छ, के छ र?
हैत्तेरी उहाँले सामाजिक सेवा नि गरिरहनु भएको छ के, ठाउँ ठाउँमा लगेर समाजसेवा पनि गरिरहनु भएको छ।
त्यस्तो हुन्छ समाज सेवामा नि त।
न्युज हेर्नु छैन, समाचार पढ्नु छैन।
न्युज हेर्दाखेरि त अब अरूको सबैको एक्स हुन्छ अरे, तिम्रो जस्तो प्रेजेन्टै छ भन्ने सुन्नमा आउँछ त है, के हो कुरो?
हजुर मेरो घरमै छ,
अब उहाँको त बुढी पनि कलाकार,
बाहिर पनि छ अरे,
बाहिर चाहिँ पत्याउँदै पत्याउँदैन, अब यतैबाट सुरु होला हो।
ओ तिम्रो छ अरे। अब नाम नम्बर ठेगानै भनिदिन्थ्यो, तर पनि होस् कानैमा भनौँला भनेर है।
ए
ल गयो, लस्सो फ्यापुल्ल है।
ल
लासु फ्याफु ल
ल कसैले जाँडसाड खानु मन लाग्यो भने
ल गाउँभरि सबैलाई भनिदिनु है माइती घर आउँदैछ भनेर चुरी नाम झरी क्यार
अब त्यसै आफूसँग जम्भन्दा बेसी निभा, अनि टिकटलाई पैसा चाहिँ ए है।
जाम भन्दा पाङ्बिन हो नाइ पिन्न। ल बाई बाई नमस्ते।
ल ल बाई बाई है, नमस्ते। ल ल हेर अनुहार कस्तो नाक भएको मान्छे पनि के त अब।
ठुलो नाम ऋषि धमलाको जत्रो छैन के। यस्तै यो दैलोमा अनेक थरी आउँछन् केदारजी, माइन्ड नगर्नु होला है।
हजुर हजुर हजुर।
अब तपाईँलाई एक दुईवटा फेरि
दैलोमा आएको यिनी पहिलो हो कि योभन्दा पहिला पनि अरू आइरहेको?
पहिले पनि आइरहन्छन्, यो दैलोमा त मेरो आउने जाने भइरहन्छ है, त्यसैले त दमनको दैलो भयो नि।
ए हजुर हो हो हो।
अब अर्को प्रश्न छ, यो मेरो फेरि ल्यापटप हो, यो अर्ग्यानिक ल्यापटप, नाङ्ले ल्यापटप, यहाँ ट्याक्क थिचेपछि ठ्याक्क प्रश्न आइहाल्छ।
ए हजुर नाङ्ले ल्यापटप। हजुर
तपाईँ हाँस्य कलाकार हो कि हिरो हो? सर्टकट।
ए सर्टकटमा हाँस्य कलाकार हो।
ए हिरो र हाँस्य कलाकारमा फरक के पाउनुभयो त?
हास्य कलाकारलाई चाहिँ नि हँसाउने मात्रै चिन्ता हुन्छ सकभर धेरै, सकभर धेरै हाँसुन् भन्ने हुन्छ। अब हिरो बन्दाखेरि चाहिँ यो टोटल कथा कसरी भनिसक्ने होला, यो एउटा यात्रा, त्यो पात्रको यात्रा।
तपाईँको त एक जमानामा सीतारामजीसँग भयङ्कर जोडी थियो, तपाईँहरू भ्याइ नभ्याइ थियो त्यो जमानामा। तपाईँलाई मैले भेट्न नि सक्दैन थिएँ, कोही सुटिङ गरौँ न केदारजी सीतारामजी भन्दाखेरि तपाईँहरू कहिले उहाँ पूर्व कहिले पश्चिम भ्याइ नभ्याइ थियो। एक्कासी त्यो जोडी फुट्नुको कारण के हो? सर्टकट
पछि अब एकदम दुईजनै आफ्नो उसमा बिजी भइयो। अब सीताराम भान्जा नि समाजसेवा उता भन्नुभयो, म चलचित्रतिर लागेँ। अब आफ्नो फरक फरक भयो भनौँ न बाटो, मनमुटाव त छैन, कुरा भइरहन्छ एकदम।
भनेपछि त्यस्तो मनमुटाव केही छैन। अनि सबै परिवारलाई कलाकार बनाउनु भयो नि त, किन बनायो त्यो सबै कलाकारलाई बनाएर अनि त्यहाँबाट पैसा सोर्ने?
हजुर मलाई यो क्षेत्र लागेर, यो क्षेत्र चाहिँ म लगभग चाहिँ पुल काटेर वारी आएको जस्तो, म चाहिँ यो चलचित्रभन्दा अरू केही पनि छैन भन्ने मलाई लाग्छ अहिले पनि।
ए
त्यसै भएर मैले मेरो सम्पूर्ण परिवार नै मैले यो चलचित्र क्षेत्रको लागि चाहिँ सुम्पिसकेको छु।
तपाईँलाई को कलाकार मनपर्छ, किन नि?
मलाई त दमन रुघाइती एकदम मनपर्छ।
त्यसको कारण
कारण चाहिँ अब अरूलाई के, अरूका मतलबै छैन, आफ्नो काम गर्ने खाने, कोही जहाँसुकै पुगोस् कि जेसुकै गरोस् कि होइन, ए मतलब छैन भाइ मलाई, आफ्नो काम गर्ने हो भाइ गर्ने त्यो।
जे होस् दैलोमा आइदिनु भयो, खुसी लाग्यो।
Thank you very much.
कलाकारिता बाहेक के गर्नुहुन्छ अरू?
कलाकारिता बाहेक चाहिँ कलाकारिता नै हो, प्रायः साइड बिजनेसहरू, साइड
अनि त्यो बाहेक पनि तपाईँ धेरै अध्ययन गर्नुहुन्छ, मैले सुनेको छु कमेडीको त्यो कसरी कमेडी उत्खनन भयो, कसरी चाहिँ हाँस्य जगत कहाँबाट आयो, हो त्यो चाहिँ त्यही त त्यो भनिदिँदा के हुन्छ त होइन?
कमेडी राइटिङ पढाइरहेको छु, त्यो एउटा चाहिँ त्यो सुरु कमेडी राइटिङ पढाइरहेको छु एउटा, त्यो भयो। त्यसपछि अब
तपाईँ पहिलेदेखि नै त्यो हाम्रो भेट हुँदाखेरि नै तपाईँ एकदम मतलब चलाख पनि हो र मेहनती पनि हो क्या, त्यही भएर नि खुसी लाग्थ्यो होइन।
हजुर दुःख सुख दुःख हजुर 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 हजुर।
कहिलेकाहीँ झगडा पनि पर्थ्यो हाम्रो होइन, यसरी मिल्नु लेखेर रहेछ कि होइन। ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो। फेरि अर्को छिमेकी आउनेवाला छ यहाँ,
ए हो, ए त्यो धेरै छिमेकी भएमा बस्नु हुँदैन।
अब एकताल आउँछ जान्छ।
घरमा पाहुना आयो भने होइन?
पाहुना आइसक्यो त।
ए 60 62 63 चाहिँ कहिले दिने?
हजुर ल गजब। हजुर
अब राजा होइन त, उहाँ माग्ने चिनिहालेको छ नि, माग्ने राजा, म चाहिँ माग्ने प्रजा।
राजा त हो नि।
ए हजुर
अब फेरि बोली किन यस्तो भयो भन्नु होला। अब माग्नेको बोली नै यस्तै त हो नि, उहाँ राजा हुँदा त बदलिएको छैन होइन त?
प्रजा हो त्यस्तो हो। एकचोटि त्यो माओवादी जब उसमा आउनुभयो नि, वार्ता गरेर बाहिर खुल्ला रूपमा आउनुभयो, अनि धेरै जसो नेताहरूको स्टाइल चाहिँ त्यो प्रचण्डजीले जसरी बोल्नुहुन्थ्यो नि त्यसरी,
हजुर हजुर,
माने
त्यसैले म निश्चित रूपमा हाम्रो यस्तो प्रतिगामी तत्त्वहरूले गर्दा अहिले पनि त्यसै गरी बोल्नुहुन्छ कतिजना उहाँको चाहिँ अब नेता कार्यकर्ताहरू।
गर्दा कता कता हो,
होइन माग्नेको चाहिँ बोली नै यस्तो हो।
त्यस्तै माग्ने राजा भएर प्रजाको पनि यस्तै।
अब बोली बदलिएको छैन, राजा हुँदा त बदलिएको छैन, हजुरको हाम्रो त कहाँबाट बदलिनु होइन भन्नु त।
अनुहार पनि अलिअलि मिल्छ।
हजुर हजुर
अनि हजुरले त माइती घर पनि खेल्नुभयो होइन, अनि किन खेले त?
हो हो।
अब उहाँले माइती घर खेलेर तँलाई के भयो त?
हे तेरि माइती घर उहाँले खेल्ने हो त?
अनि कसले खेल्ने त?
माइती घर त चेलीहरूले खेल्ने हो त।
ए चेलीहरू छन् नि त्यहाँ, उपासना सिंह ठकुरी, श्यामा शेर्पा।
ए उहाँ माइतीहरूमा खेलिरह बेला हजुरले चाहिँ यसो बिचमा गएर खेल्ने जिस्काउने गरे भएर त्यही भएर बाँधेर राख्दै होला होइन, अलिक पोल पोलमा बाँधेर बाँधेर बस्नु परिरहेको छ त, देख्छु म
ए पोस्टरमा हो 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 पोस्टर
बाँधिरहेको होइन त।
हो साह्रै रमाइलो मान्छे हो,
अनि अर्को त्यो टपमा के केमा पनि खेल्नु भएको छ होइन, त्यस्तो टपमा खेल्ने हो, बुङलुङ्ग लड्यो भने बर्बाद हुँदैन।
जेरी अन टप।
अनि उहाँ त लन्डन खपिस हो, पहिले पहिले मेरो भाषामा लात पार्नु।
ए एकचोटि त त्यो हात साथ बाँधेर पनि त्रिशुलमा हाम फाल्यो होइन।
त्यो त उहाँको हिम्मत हो नि।
आमामामामामामा कमेडीको त ज्याकी चाहिँ नै हो तपाईँ
उहाँ ग्यासमै समाएर ग्यास भुङ्ग उडेर माथि पुग्यो हो।
अनि त
हजुर
उहाँ त ज्याकी च्यान जस्तै हो।
आमामामै। अनि अब फिल्ममा गरे त देख्छ
हजुर त्यो उहाँ ज्याकी च्यान हुनुभयो, म माग्ने च्यान।
माग्ने छन्।
हजुर
ओहो, अब फिल्ममा गरे त थाहा थियो, अब कमेडीमा पनि स्टन पहिलो मान्छे।
हजुर हजुर।
स्टनले देश चल्दैन, तर देश नचले पनि स्टनले कमेडी चल्छ।
आमामामा खत्रै हो। चल्छ चल्छ चल्छ, धेरै राम्रो।
यसो बुझ्दाखेरि त्यो चाहिँ मैले फरकै गरेको छु होइन, मैले कमेडीमा चाहिँ
फरकै हो।
फरकै फरकै धेरै राम्रो।
खोला बदाल्ने।
अनि
होइन त्यो हात बाँधेर चाहिँ मलाई पनि अचम्म लाग्थ्यो, मैले छोडिसकेपछि गरेको हो भाइहरूले होइन, भयङ्करै राम्रो थियो त्यो।
मात्रै यसो गर्नु पर्यो।
कसो
अब हामी त अब त्यत्रो आन्दोलन गरियो होइन भन्ने त, अब माग्ने मुक्तिको लागि माग्ने सङ्गठनको अध्यक्ष होइन हजुर, अनि हामीलाई चाहिँ त्यत्रो आन्दोलन गराउने, हामी चाहिँ त्यत्रो आन्दोलन गर्ने, अनि हजुर मात्रै गोजी भर्ने, हामी पनि त केही गर्नु पर्यो नि।
हो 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 नि हो नि हो नि। हजुर हो त, पऱ्यो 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 गोजी।
हेर्नु त अब ल तिमीहरूको मुक्तिको लागि चाहिँ म केही गर्छु, म नेता बन्छु भनेर गएको मान्छे त कहाँ त्यो एउटा साथी छ राजा भनेर राजाका पछि पछि लाग्दै गरेर राजा बन्ने टिकटम सिकेर कुन देशमा राजाको खाँचो रहेछ त्यहीँ गएर राजा बनिदिएर ल्याएर त यसो गर्नु पर्यो।
हजुर हो नि हो नि
अब हजुर राजाको पछि लागेर राजा बन्नुभयो, म चाहिँ अब हजुरको पछि लाग्नु पर्यो।
हो।
राजा नभए पनि मलाई चाहिँ मन्त्री बनाउनु पर्यो, प्रधानमन्त्री।
मन्त्रीसँग हुन्छ हुन्छ, यतिको मान्छे हुन्छ कि मन्त्री, अनुहार परेछ भने ठ्याक्कै हुन्छ।
प्रधानमन्त्रीको अनि अनि होइन खासै अनुहारकै कुरा नि हुन्छ, हजुरको पनि त पर्या त होइन नि, होइन भन्नु त एउटा फिल्म हेर्नु।
हो हुन्छ होइन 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 होइन, यस्तो राजाको मन्त्री यस्तो हुन्छ, ठिक छ, सुहा छ
अनि अनि त्यही त हो नि। अनि मन्त्रीको आवश्यकता पनि छ क्या, किन भन्नु नि, अब अरू त्यो विपक्षी राज्यहरू तयार भएर बसिरहेछन्, सेना तयार गरेर।
छ। किन किन मलाई थाहै छैन। बसिरहेछन्। हो हजुर ए हो
कुन सेना भन्ने नि? साइबर सेना, राजालाई अगाडि बढ्न नदिनलाई। पहिला पनि थियो कि थिएन ल भन्नु त?
त्यो चाहिँ हो।
हजुर होला,
हो, यस्तोबाट चाहिँ एकदम बच्नुपर्छ है, होइन भन्नु त?
एकदम बच्नुपर्छ। हजुर हजुर युद्ध सतहमै आइसक्यो अहिले त।
अन्त हो, त्यही भएर धेरै राम्रो लाग्छ, खुसी लाग्छ होइन।
ल जे होस्, अब त्यो प्रजा चाहिँ नि तिमीलाई उठाएर उहाँले चाहिँ नि माग्ने प्रधानमन्त्री बनाउने रणनीतिमा लाग्नुहुन्छ।
हजुर
माग्ने राजाले माग्ने प्रधानमन्त्री बनाउँछ।
बनाउने
बनाउनु पर्यो, बनाउनु पर्यो, त्यति चाहिँ
हजुर हजुर
त्यो
गर्नै पर्यो। हेर्नु त।
यस्तो यो हाम्रो नेपालमा नभई नभएको के हो भन्दा माग्ने राजाले माग्ने प्रधानमन्त्री बनाउने,
नभई नहो।
हजुर
माग्ने प्रधानमन्त्रीले माग्ने देश बनाउने, यो एकदम भइरहेको छ अहिले, हामीले निरन्तर लगिरहनुपर्छ।
यसलाई
कति राम्रो हेर्नु त।
ल खुसी भयो नि त।
अनि खुसी भयो।
हजुर
अनि अस्ति अस्ति त्यो पैसा बोक्दा साह्रै गाह्रो भयो जस्तो लाग्यो, त्यसमा पनि म बोकिदिन्थेँ, सहयोग हुन्थ्यो।
हजुर हो
हेर त त्यत्रो पैसा बोक्दा बोक्दा अस्ति अस्ति यस्तो हात यसो गरेर हिँड्न परेको थियो है।
अब
हो
तर त्यस्तो हिँड्दाखेरि पनि उहाँलाई दुःख छैन। त्यति बेला पनि यस्तो गरेर हिँड्न पर्दा पनि हल्का रमाइलो चाहिँ भन्नुहुन्थ्यो, साह्रै रमाइलो मान्छे है।
हल्का भन्यो, हो साह्रै रमाइलो हो।
ल पछि भेट्ने। अहिलेलाई चाहिँ नि हाम्रो चिबे भाइ हो कि उहाँ, चिबे भाइ, नाम चिबे, त्यही भएर
ए हो,
हजुर
ट्वाट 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 कलाकारै गर्छन्।
ए हजुर हजुर
म चाहिँ चिबे, जे जस्तो भए पनि तपाईँले चाहिँ यसो यसले कस्तो ल्याङ ल्याङ गर्यो है, क्यार क्यार गर्यो भन्ने चाहिँ नमानिदिनु होला।
हजुर हजुर हजुर।
म चाहिँ गाउँको मान्छे, यस्तै छ बोली नै, के गर्नु।
म एकछिन हाच्छिउँ गर्छु ल, हाच्छिउँ आउला आउला जस्तो भयो, आएको छैन ल भन्नु।
हजुर ए हो आएको छैन।
अँ
अनि हजुरको प्रगति देख्दा खुसी पनि लाग्छ।
लाग्छ।
हिजो कलाकार बन्नलाई साग खाएको मान्छे, त्यो कुरा सुने मान्छे, घाँस खाएको मान्छे आज राजा बनेर 84 व्यञ्जन खानु भएको छ।
हो त, घाँस खाएको हो।
यो ठुलो सफलता हो, त्यसको लागि धेरै खुसी लाग्छ।
हजुर, thank you very much.
ए ताली बजाउ न यस्तो बेला पनि,
हजुर,
यहाँ नाङ्लो ल्यापटप छ नि त।
मिठाईमा भ्यागुता बस्या जस्तो मान्छे। ल ल हजुर, अहिले चाहिँ म लागेँ, यहाँभन्दा अगाडि बोल्नलाई यिनले केही स्कुल सिस्कुल दिएको छैनन्, यही पनि कनेखुती बोल्यो।
नाङ्लो हस् दिँदैनन्। अँ हस्, thank you.
हस् त हजुर, धन्यवाद हजुर।
हस् हस् हजुर
ल जय होस् माइतीघर र जेरियन टपलाई शुभकामना, राम्रो छ।
हजुर, शुभकामना, thank you very much.
हस् जय।
ल ल
ल तिमीलाई त के गर्ने?
यतै हो हेर्नुहोस्, गाउँले छरछिमेकी
के छिमेकी मजा आएर छन्, तपाईँभन्दा छिमेकी राम्रो।
है, म त त्यसै राम्रो छु होइन।
अँ
ऊ यहाँ हेर्नुहोस् त केदारजी, त्यहाँ चाहिँ गाई देख्नु भएन, गाई छ है।
हजुर, ए अँ देखेँ देखेँ। अँ
अनि यो यही हो, हामी चाहिँ यस्तो त्यो अरू रासायनिक मल हाल्दैनौँ, गाई बाख्राका मलहरू हालेर चाहिँ नि उब्जाएका खानेकुराहरू खान्छौँ, अर्ग्यानिक।
ए अँ अँ
अब म तपाईँलाई छोटो छोटो क्वेसन सोध्छु, छोटो छोटो एन्सर दिनुहोस् है।
प्लिज।
भनेपछि चलचित्रमा भ्याइ नभ्याइ छ भने त पैसा चाहिँ कहाँ राख्नुहुन्छ?
पैसा त भयो भने बैङ्कमा।
ठ्याक्कै भन्नुहोस्, प्रेम के हो?
प्रेम समर्पण।
तपाईँ को कलाकारबाट प्रभावित भएर यो ठाउँमा आउनु?
मदन कृष्ण श्रेष्ठ।
आहा, जय होस्, जय मदन दाई, जय हरि। तपाईँ त खेलाडी पनि हो अरे नि त, पहिले खुब फुटबल खेल्नुहुन्थ्यो है?
हजुर, Martial art.
ए मार्शल आर्टै हो? मलाई त अहिलेसम्म भन्नुभएको थिएन। ए ल, भनेपछि डराएरै हिँड्नुपर्ने छ।
सितरी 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 कराते।
नाम माग्ने भए पनि डराउनु चाहिँ डराउनु पर्ने छ, तलमाथि के हो भने बङ्गै हानिदिने। अनि तपाईँका साथी सङ्गी सबै निर्देशक भइसके, तपाईँ त खेलिरहनु मात्र भएको छ, डाइरेक्टर हुने निर्देशन गर्ने एउटा सोच छैन?
हजुर छ।
कहिले?
अब यो म 2-3 वर्ष भयो त्यो सोचेको। खास चाहिँ यो अब अरू अन्तैबाट खेल्नको लागि अफर आइरहेको भएर म निर्देशक चाहिँ बन्न अल्छी भएँ भनौँ न।
अल्छी। फिल्म राम्रो बन्नलाई के हुनुपर्छ त?
फिल्म राम्रो बन्नलाई चाहिँ घर राम्रो हुनलाई के हुनुपर्छ भने जस्तै
12 बाई 12 को जग पिलर हुन्छ नि,
ढोका मात्रै राम्रो भएर पनि भएन, छाना मात्रै राम्रो भएर पनि भएन, झ्याल ढोका सबै राम्रो हुनु पर्यो जस्तै चलचित्रभित्रको पनि सबै खम्बा सबै पिल्लरहरू बलियो।
तपाईँलाई एक दिन यो देशको प्रधानमन्त्री बनाइदियो भने तपाईँले के गर्नुहुन्छ?
म राजीनामा दिन्छु।
किन?
होइन, मैले पनि चलाउन सक्ने होइन, यस्तै छ। अब के भान्सामा भए पो पस्केर दिनु, भान्साको भाँडै रित्तै भएपछि के गर्छ?
अब केदारजी, तपाईँ र म एउटा खेल खेल्नुपर्छ, सिद्धिन लाग्यो अब तपाईँ मेरो गन्थन।
हस् प्लिज, हस्
दमनको दैलोमा आएपछि जो कोही पाहुनाले पनि त्यो खेल खेल्नुपर्छ है।
प्लिज।
ए बिउली, त्यो हाँडी र कप्टेरा ल्याउ त।
ओ बिउली यता निक्ली भन्नुपर्ने।
ह्यात्तेरी यहाँ भुट्ने हो कि बाहिर कप्टेरा र हाँडी लिएर आइज न। यहाँ तल राख, यहाँ तल।
ए यिनलाई अस्ति के अरे
अब तिमी जाऊ भित्र।
जाने
है त गइहाल्यो न यहाँ। ल
बस्नु।
एकचोटि टच गरेर जान्छु।
माग्ने सर,
ओहो ल
ल अब तपाईँलाई मैले यहाँ अगाडि राखिदिएको छु, पहिला मजाले भुट्नुहोस्, भुट्नुहोस्, भुट्नुहोस् है मजाले।
हो हजुर, भुट्यो भुट्यो भुट्यो, पट्याङ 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 भुट्यो।
एउटा कागजको गुजुल्टो छ त्यो, मकै होइन फेरि त्यहाँ, त्यो कागजको गुजुल्टो भुटेको छ, त्यहाँ जे लेखाएको छ तपाईँले त्यही गर्नुपर्छ।
अँ ए हजुर, यहाँ होइन त
ल हेर्नुहोस्,
एउटा रमाइलो गीत गाउने।
ल फ्याट्टै
ल, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र।
है,
धन्यवाद।
ल जय होस्। मैले चाहिँ नि अब भित्र खानेकुरा पनि बनाएको छु, भित्र गएर खाना खाने कि के गर्ने? अब
होइन, म त खाना मात्रै होइन, म त यतै सुत्ने विचार छ।
सुत्ने पनि केही छैन, नो प्रब्लम। तर तपाईँलाई अहिले एक ठाउँ जान हतार छ र हाम्रो यो दैलोमा जो कोही पाहुना आउनुहुन्छ उहाँलाई खाली हात चाहिँ पठाउँदैनौँ हामी।
ए हजुर हजुर, ल के यही हाँडी हो मलाई?
होइन, आफू छ त त्यो त नटान्नु न त।
त्यही त भने।
बिउली, त्यो हाम्रो अतिथि पाहुनालाई तिमी एउटा पोको लिएर आऊ त। ती बस, ती लिएर बस। यो चाहिँ केदारजी आफ्नै बारीमा उब्जाएको आफ्नै गाईबस्तुको मल हालेर उब्जाएको आलु।
हजुर हजुर, ए हजुर।
एक धानी जति छ।
ए हजुर।
यो हजुरलाई चाहिँ नि हामीले उपहार स्वरूप नबिर्सनको लागि।
हजुर। यो तपाईँलाई दिएको धन्यवाद छ।
दिउँ, दिउँ, दिउँ।
धन्यवाद। यो दिएको धन्यवाद छँदैछ। यो आलुको लागि धन्यवाद भन्दा पनि यो चाहिँ अर्ग्यानिक रूपमा जसरी उत्पादन गर्नुभयो, र सम्पूर्ण उपभोक्ताहरूले जुन प्रयोग गर्छन् उहाँहरूको स्वास्थ्यको लागि ख्याल गरिदिनु भयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धन्यवाद।
हजुर, हजुर। हजुर। जय होस्। ल।
हस्, अब म लाग्छु पनि गुरु।
धेरै धेरै खुसी लाग्यो।
हजुर।
तपाईँ आइदिनु भयो मेरो दैलोमा, दुःख सुखका कुराहरू साटासाट गरिदिनु भयो, मैले सोधेको कुराहरूलाई मेटाइदिनु भयो।
हजुर।
धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ।
फेरि पनि आउनु होला है। यो ढोग्नुहुन्न क्या साथी साथी हो हामी जे जस्तो भए पनि।
हस्, हस् लाग्यो है त।
बाङ्गो आलु।
अनि उपहार त लानु पऱ्यो नि केदारजी।
ए, होइन, लाने, लाने, लाने। हस्, हस्
ल, धेरै धेरै शुभकामना फेरि यो विजयादशमीको।
हस्, हजुरलाई पनि सबैजना शुभकामना, सबैजना धन्यवाद, नमस्कार।
ल हस्, बाई बाई।
बाङ्गो, मेरो ब्ल्याकु।
कहाँ ब्ल्याकु भन्दा भित्र जाऊ। त आदरणीय दर्शकहरू, तपाईँले देखिहाल्नुभयो दमन रुपाखेतीको दैलो कस्तो लाग्यो तपाईँहरूलाई। कृपया कमेन्ट गर्न नबिर्सनु होला। गाली ताली जे आए पनि तपाईँहरूको जुन कमेन्टलाई हामी शिरमा राखेर अगाडि बढ्नेछौँ। आजको यो विशेष पाहुनाको साथमा रहेको दमनको दैलो आजलाई यति नै। अर्को हप्ता विशेष पाहुनासहित हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म दमन रुपाखेती लगायत सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। फेरि पनि भेटौँला, फेरि पनि विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।